लकडाउनबारे छलफल गर्न बसेको कोरोना नियन्त्रण तथा रोकथाम उच्चस्तरीय समन्वय समितिको बैठक सकिएको छ। बैठकले आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान मे 15 अर्थात् जेठ 2 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको कोरोना नियन्त्रण तथा रोकथाम उच्चस्तरीय समन्वय समितिको बैठकले तत्कालै लकडाउन खुकुलो बनाउने परिस्थिति नरहेको निष्कर्ष निकालेको छ। देशका विभिन्न भागमा कोरोना संक्रमित देखिएको, सबै क्षेत्रमा परीक्षण भइ नसकेकाले देश कोरोना संक्रमणको खतराबाट मुक्त नभएको समितिले निष्कर्ष निकालेको हो। केही बेर अगाडि सिंहदरबारमा सकिएको बैठक लकडाउन घटाउने वा जारी राख्ने भन्ने विषयमा ठोस निर्णयमा पुग्न सकेको छैन। वैशाख 15 गते लकडाउनको अवधि सकिँदैछ। केही जिल्लामा खास गरी हिमाली क्षेत्रमा सुरक्षाकर्मी र स्वास्थ्यकर्मीसँग सल्लाह गरी ती जिल्लाका लागि मात्रै केही निर्णय गर्न सकिन्छ भन्ने कुरामा कुराकानी भएको छ। शुक्रबारको मन्त्रिपरिषदको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले उच्च स्तरीय समितिलाई लकडाउनको मोडालिटीबारे छलफल गरेर सिफारिस गर्न निर्देशन दिएका थिए। समितिले त्यसअनुसार मोडालिटी तयार पार्ने जिम्मा मुख्य सचिवको नेतृत्वमा रहेको सचिवहरू सम्मिलित कार्यदललाई दिएको छ। समितिमा भएका छलफलका आधारमा सो कार्यदलले मोडालिटी तयार पार्नेछ। यसको अन्तिम टुङ्गो भने मन्त्रिपरिषदको बैठकले गर्नेछ। उच्च स्तरीय समन्वय समितिको बैठकले कोरोना नियन्त्रणमा सरकारी प्रयास सही ट्र्याकमा रहेको समेत निष्कर्ष निकालेको छ। लकडाउनकै कारण कोरोना संक्रमण फैलिन नपाएको भन्दै यसलाई निरन्तरता दिनुपर्ने समितिको राय रहेको छ। यसबारे औपचारिक निर्णय भने मन्त्रिपरिषद बैठकले गर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले 15 वैशाखपछि लकडाउन के गर्ने भन्ने विषयमा प्रस्ताव ल्याउन निर्देशन दिएपछि उच्च स्तरीय समन्वय समितिको बैठक बसेको थियो। बैठकमा सहभागी एक मन्त्रीले भने केही कमी कमजोरीका बावजुद कोरोना नियन्त्रणका लागि हामीले जे उपाय अवलम्बन गरेका छौँ त्यो प्रभावकारी भएको छ भन्ने हाम्रो निष्कर्ष छ। प्रधानमन्त्री कार्यालयका सचिव नारायण बिडारीले पनि लकडाउनकै कारण संक्रमणलाई नियन्त्रणमा राख्न सफल भएको समन्वय समितिको निष्कर्षमा रहेको बताएका छन्। कोरोनाको एउटा घटनाक्रम बाहेक अन्यत्र संक्रमित कम रहेको भन्दै उनले हामी सही ट्र्याकमा छौँ, तर छिमेकी मुलुकहरूको अवस्थालाई हेरेर जानुपर्ने अवस्था पनि आउन सक्छ। उत्पादन, ढुवानी र वितरणलाई सहज बनाउने, हिमाली जिल्लाहरूमा खुल्ला गर्ने लगायतका सुझाव पनि बैठकमा आएको बताइएको छ। एक मन्त्रीका अनुसार बैठकमा भएको छलफलका आधारमा उप प्रधानमन्त्री सहित सचिवहरूको टिम बसेर प्रस्ताव तयार पार्नेछ। सरकारले आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान भने मे 15 अर्थात् जेठ 2 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। मन्त्रिपरिषद तथा प्रधानमन्त्रीको कार्यालय सिंहदरबारमा बसेको कोरोना भाइरस रोकथाम तथा उच्च स्तरीय समन्वय समितिको बैठकले आन्तरिक तथा अन्तर्राष्ट्रिय उडानलाई थप समय रोक्ने निर्णय लिएको प्रधानमन्त्री कार्यालयका सचिव नारायण बिडारीले जानकारी दिएका छन्। यसअघि सरकारले वैशाख 18 अर्थात् अप्रिल 30 सम्म मात्र अन्तर्राष्ट्रिय र आन्तरिक उडान रोक्ने निर्णय गरेको थियो। लकडाउनको मोडल परिवर्तन गर्ने बारे समेत उच्चस्तरीय समन्वय समितिको बैठकमा छलफल भएको छ। समितिको बैठकले विभिन्न प्रस्तावमध्ये क्षेत्र निर्धारण गर्दै लकडाउनलाई सोही अनुसार परिवर्तन गर्ने वा अहिलेकै मोडलमा जाने भनेर छलफल भएको हो। त्यसमध्ये अधिकांश सदस्यहरूले बढी प्रभावित क्षेत्र र कम प्रभावित क्षेत्र छुट्याएर उक्त क्षेत्रमा मात्र कडी कडाउ गर्नुपर्ने धारणा राखेका थिए। धेरै प्रस्तावहरू आएका छन्। लकडाउनलाई यसैगरी निरन्तरता दिने, खुकुलो बनाउने, जोन निर्धारण गर्ने लगायतका विभिन्न प्रस्तावहरू आए र छलफल भयो, तर प्रस्तावहरूलाई मन्त्रिपरिषदमा पठाउने निर्णय भयो। समितिका एक सदस्यले भने सिफारिस र प्रस्तावहरू कम्पाइल गरेर मन्त्रिपरिषदमा पठाइएको छ। अन्तिम निर्णय मन्त्रिपरिषदले नै गर्नेछ। चैत्र 11 गतेबाट मुलुकभर लकडाउन घोषणा भएको छ। पछिल्लो पटक थपिएको लकडाउनको समय वैशाख 15 गते अर्थात् सोमबार राति सकिँदैछ। सरकारले 77 जिल्लामा आरडिटी विधिबाट परीक्षण सुरु गरेको छ भने सबै प्रदेशका विभिन्न ठाउँमा गरेर 15 अस्पतालबाट पीसीआर विधिबाट स्वाब सङ्कलन गरेर परीक्षण भइरहेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको अपडेट दैनिक रूपमा गराउँदै आएको छ। हेर्नुहोस् आजको ताजा अपडेट।
प्रदेश नम्बर 1 मा हालसम्म 4160 वटा, प्रदेश नम्बर 2 मा 5044 वटा, बागमती प्रदेशमा 7467 वटा, गण्डकी प्रदेशमा 4871 वटा, प्रदेश नम्बर 5 मा 2950, कर्णाली प्रदेशमा 4974 र सुदूरपश्चिम प्रदेशमा 10,204 वटा नमुनाहरू परीक्षण भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको आजको संख्या 14,731 छ।
सबैभन्दा कम बागमती प्रदेशमा 131 जना क्वारेन्टाइनमा हुनुहुन्छ भने सबैभन्दा धेरै प्रदेश नम्बर 5 मा 7,956 जना क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका शंकास्पद तथा बिरामीहरूको संख्या 87 छ। काठमाडौँ उपत्यकाभित्र 3 वटा र उपत्यका बाहिर 84 वटा आइसोलेसनमा रहनुभएको छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टर हो, 1133 र 1115, जसमा गत 24 घण्टामा 1900 वटा कलहरू आएका छन्। ती कलहरूलाई हाम्रा चिकित्सक तथा स्वास्थ्यकर्मी साथीहरूले एड्रेस गर्नुभएको छ, विभिन्न प्रश्नको उत्तर दिनुभएको छ कल सेवा मार्फत। हाम्रो दुईवटा मोबाइल एप्लिकेसनहरू छ। मोबाइलमा हाम्रो स्वास्थ्य नामको एप्लिकेसन, त्यसैगरी वेब पेज छ covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनमा हालसम्म 25,906 जनाले आफ्नो स्वमूल्याङ्कन फारम भर्नुभएको छ। यो भनेको आफ्नो स्वास्थ्य स्थितिको बारेमा उहाँहरूले आफ्नो विवरण त्यहाँ भर्नुहुन्छ र गत 24 घण्टामा जम्मा 3 जनाको शंकास्पद सम्भावित संक्रमित देखिनु भएको छ र हालसम्म त्यो रेड जोनमा पर्ने जो सम्भावित संक्रमितहरू हुनुहुन्छ उहाँहरूको संख्या 290 पुगेको छ। उहाँहरूलाई हाम्रो स्वास्थ्य सेवा विभागको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत ट्रेसिङको कार्य भइरहेको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। हिजो झापाको दमकमा एक 62 वर्षीय पुरुषमा PCR positive देखिएकोमा उहाँको थप विवरण प्राप्त भएको छ। उहाँको छोरा चैत्र 4 गते दुबईबाट आउनुभएको र उहाँसहित 3 जनाको परिवारको सदस्यहरूमा RDT positive देखिएको थियो र RDT positive देखिएकाहरूमध्येलाई PCR प्रविधिबाट टेस्ट गर्दा उहाँ 62 वर्षीय पुरुषमा पोजिटिभ देखिएको हो। हिजै धौलागिरी प्रादेशिक अस्पताल बागलुङमा कोभिड-19 को उपचारमा रहेकी 19 वर्षीय महिलाको डिस्चार्ज भएको छ। उहाँ रोगमुक्त हुनुभएको छ, स्वास्थ्य लाभ गरी घर फर्किसक्नु भएको छ। त्यसैगरी भरतपुर अस्पतालमा उपचारको क्रममा रहेका एकजना 27 वर्षीय पुरुषको पनि आज 8औं दिनमा दुवै टेस्टहरू नेगेटिभ आएपछि डिस्चार्जको क्रममा हुनुहुन्छ। हालसम्म संक्रमितको संख्या 49 छ, जसमध्ये 12 जना निको भएर घर फर्किसक्नु भएको छ। हालै धनगढीमा हाल 1 जना, वीरगञ्जमा 5 जना, भरतपुरमा 1 जना र विराटनगरमा 30 जना गरी जम्मा 37 जना उपचारको क्रममा हुनुहुन्छ र हामीलाई प्राप्त रिपोर्ट अनुसार सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ। आज विश्व औलो दिवस हो। आफैबाट सुरु गरौँ, औलोलाई शून्यमा पुर्याउँ भन्ने नारासहित यो विश्व औलो दिवस मनाइँदैछ। यसको नारा सो रहेको छ। औलोको कारण विश्वमा प्रत्येक 2 मिनेटमा एकजना बच्चाको ज्यान जान्छ। नेपालले पनि सन् 2025 सम्ममा औलो मुक्त देश घोषणा गर्ने लक्ष्य लिएको छ। यो औलो रोग लामखुट्टेको टोकाइबाट हुन्छ। गर्मीयाममा यसको प्रकोप बढी देखिन्छ। अब गर्मी याम सुरु भएको हुनाले यसको प्रकोप देखिने समय पनि आउँदैछ र यसै परिप्रेक्ष्यमा हाल क्वारेन्टाइनमा रहनुभएका केही व्यक्तिहरूमा पनि औलोको परीक्षण गर्दा पोजिटिभ देखिएको छ। त्यसैले हाम्रो क्वारेन्टाइनमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ र त्यसको गुणस्तरमा पनि हामीले वृद्धि गर्दै जानुपर्ने हुन्छ। अहिले लकडाउनको पनि समय छ, हामीलाई केही फुर्सद पनि छ। त्यसले गर्दाखेरि आफ्नो यो फुर्सदको समयको पालना पनि गरौँ। आफ्नो व्यक्तिगत तथा वातावरणीय सरसफाइमा सबैले ध्यान दियौँ। आफ्नो घरभित्र, घर वरपर, करेसाबारी जस्ता ठाउँहरूमा सरसफाइ गरौँ। घर नजिकै पानी जम्ने ठाउँहरू भए त्यो ठाउँहरू पुरौँ। विशेष गरी गर्भवती महिला र बच्चाहरूलाई लामखुट्टेको टोकाइबाट जोगाउँ, झुलको प्रयोग गरौँ र उहाँहरूको अरू स्वास्थ्य स्याहारमा पनि विशेष ध्यान दिई यो अहिलेको यो कोभिड-19 को यो महामारीको समयमा औलोको पनि प्रकोप बढ्न सक्ने भएको हुनाले हामीले आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट यो अनुरोध गरेका छौँ। यसैलाई पनि ध्यानमा राखेर हाल यहाँहरूले धेरैले सोधेको प्रश्न र राखेको जिज्ञासा पनि मेटाउनको लागि गर्भवती र सुत्केरीहरूले यो लकडाउनको पिरियडमा कसरी आफ्नो स्वास्थ्यको ख्याल गर्ने, तपाईँ हामी सबैले उहाँहरूलाई कसरी सहयोग गर्न सक्छौँ, कोभिड-19 को सम्भावित संक्रमण देखिएमा, ज्वरो आएमा वा अन्य लक्षणहरू देखिएमा गर्भवती तथा सुत्केरी महिलाहरूको कसरी स्याहार सुसार गरिन्छ, अस्पतालमा के व्यवस्था छ, यो सबै विषयमा समग्र रूपमा प्रश्न पारिदिनु हुनको लागि हामीले आज डाक्टर जागेश्वर गौतम, निर्देशक परोपकार स्त्री प्रसुति तथा स्त्री रोग अस्पतालका निर्देशकलाई यहाँ निम्ताएको छौँ। उहाँलाई म केही कुरा भन्न अनुरोध गर्छु।
धन्यवाद। गर्भवती महिलाहरूले घरमा बस्दा ध्यान पुर्याउनु पर्ने कुराहरू के छन् भन्न चाहन्छु। म परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालको निर्देशकको हैसियतले घरमा बस्दाखेरि महिलाहरूले चाहिँ गर्भवती महिलाहरूले सेनिटाइजर प्रयोग गर्ने, हात साबुन पानीले राम्रोसँग धुने, सकभर भिडभाडमा नजाने र तपाईहरूलाई एन्टिनेटल क्लिनिकमा जचाउँदाखेरि दिएको औषधिहरू नियमित रूपमा खाने गर्नुपर्दछ र ठुलो समस्या नपरिकन ज्वरो आयो भने, शरीर सुन्नियो भने, प्रेसर बढ्यो भने, ब्लिडिङ भयो भने यस्तो अवस्थामा मात्रै अस्पताल आउनु हुन म अनुरोध गर्दछु। सामान्य अवस्थामा डेलिभरी गर्ने जुन हाम्रो अस्पतालमा सुविधा छ त्यो सेवा सञ्चालनमा छ र इमर्जेन्सी परेको खण्डमा तुरुन्त अस्पताल आएर सेवा लिन सकिन्छ। ज्वरो आएका महिलाहरू जसलाई डेलिभरी हुनुपर्नेछ उहाँहरू पनि आएर डेलिभरी गर्न सक्नुहुन्छ। त्यसको लागि हामीले छुट्टै लेबर रुम, छुट्टै अपरेसन थिएटरको व्यवस्था गरेका छौँ। कथम कदाचित गर्भवती महिला जो सुत्केरी हुने बेला भएको छ उहाँलाई चाहिँ कोभिड-19 पोजिटिभ देखियो भने हाम्रो अस्पतालमा डेलिभरी गर्ने सुविधा हामीले छुट्टै कक्ष व्यवस्थापन गरेका छौँ। त्यसको लागि स्वास्थ्यकर्मीहरूलाई पीपीईको व्यवस्था गरिएको छ र डेलिभरी हुने महिलाहरूको लागि पनि व्यवस्थापन मिलाइएको छ। यति भन्दै मेरो यो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।